नमस्ते, आजको भिडियोमा धेरै लघुवित्त कम्पनीहरूले यो आर्थिक वर्ष 82-83 को फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ निकालिसकेका छन् हैन। अब यो फर्स्ट क्वार्टर रिपोर्ट अनुसार चाहिँ माइक्रो फाइनान्स कम्पनीहरूको पहिलो क्वार्टरसम्म आइपुग्दाखेरि चारवटा माइक्रो फाइनान्स कम्पनी जस्तो चारवटा लघुवित्त कम्पनीहरूको चाहिँ घाटामा छन् है। अब चारवटा लघुवित्तको एनपिएल 15 भन्दा चाहिँ धेरै माथि छ हैन। 15 पुगिसके पछाडि चाहिँ डिभिडेन्ड दिन मिल्दैन हैन। एनपिएलकै आधारमा चाहिँ राष्ट्र बैंकको नियम अनुसार 15% माथि एनपिएल हुने लघुवित्तहरूले चाहिँ लाभांश दिन चाहिँ नमिल्ने भएको छ, मिल्दैन हैन। अब एनपिएल 15 भएका, त्यसै गरी लगानीकर्तालाई बाँड्न मिल्ने डिस्ट्रिब्युटेड इपिएस पनि माइनस भएका चारवटा लघुवित्त कम्पनीहरूको बारेमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। आजको भिडियो पहिलो नम्बरको कम्पनी छ एनपिएल 15 भन्दा माथि भएको र डिस्ट्रिब्युटेड इपिएस चाहिँ माइनस भएको लघुवित्त कम्पनी छ एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड है, एनआइसिएल बीएसएल हैन। अब एनआइसी लघुवित्त वित्तीय संस्था लिमिटेडको अहिलेको बजार मूल्य भनेको 559 रुपियाँ बजार मूल्य छ हैन। अब 1 अर्ब 73 करोड 94 लाख 40 हजार कम्पनीको पेड अप क्यापिटल रहेछ हैन। 52 हप्ताको हाई भनेको 754 सम्म पुगेको थियो, लो भनेको 537 सम्म पनि झरेको कम्पनी हो हैन। अब यसको टिटिएम इपिएस बुक क्लोज हुनुभन्दा पहिला चाहिँ इपिएस भनेको माइनस 25 रुपियाँ 27 पैसा थियो हैन। अहिले फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको यसको इपिएस भनेको 2 रुपियाँ 9 पैसा मात्रै यसको इपिएस छ हैन। पी माइनस 22 छ यसको हैन, पी माइनसमा छ। Price to book value ratio भने 4 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको यसको 0% र बुक भ्यालु चाहिँ 121 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले 79-80 मा चाहिँ 15% क्यास डिभिडेन्ड दिएको थियो हैन। 78-79 मा चाहिँ 14% क्यास डिभिडेन्ड दिएको थियो। 77-78 मा चाहिँ 5% क्यास डिभिडेन्ड दिएको थियो। अब यसको हामी फाइनान्सियल इन्डिकेटरलाई हेरौँ। यहाँ पेड अप क्यापिटल त कुनै परिवर्तन रहन्छ हैन। रिजर्भमा यसले 67% रिजर्भ घटाएको छ है, रिजर्भ घट्नु राम्रो चाहिँ होइन हैन। अब डिपोजिट फ्रम कस्टमरहरू त बढेकै रहेछ हैन। त्यसै गरेर यसले लोन पनि बढाएको छ है, 8% चाहिँ लोन बढेको छ यसको हैन। अब यसको नेट इन्ट्रेस्ट इन्कम है, नेट इन्ट्रेस्ट इन्कम हेरौँ। यहाँ नेट इन्ट्रेस्ट इन्कम भने 112%ले बढेको रहेछ। यो भनेको चाहिँ 37 करोड 9 लाख 60 हजार रहेछ है यसको नेट इन्ट्रेस्ट इन्कम हैन। अब यसको नेट प्रोफिट पनि हेरौँ। यहाँ नेट प्रोफिट यसको चाहिँ यो पनि बढेकै रहेछ है। नेट प्रोफिट पनि 13,114 प्रतिशतले बढेको रहेछ हैन। पहिला त खतमै रहेछ कम्पनी, अब त्यसो त आजभोलि अलिकति बढाएको छ, अस्तिसम्म त माइनसमै थियो हैन, अहिले चाहिँ अलिकति बढाएको छ। अहिले 90,90,000 चाहिँ पुगाएको छ है नेट प्रोफिट। अब यसको एनपिएल हेर्ने हो भने यही एनपिएलको आधारमा राष्ट्र बैंकको नीति अनुसार 15 भन्दा बढी एनपिएल पुगेको कम्पनीले चाहिँ लाभांश दिन नमिल्ने हुन्छ हैन। अब हुन त यो फर्स्ट क्वार्टर हो, सेकेन्ड क्वार्टर, थर्ड र लास्ट क्वार्टरसम्म त सुधार्ला सुधार्नु त हैन। अब अहिले नै हामीले कम्पनीहरूलाई ध्यान दिएनौँ भने चाहिँ भोलि हामी लगानीकर्ता डुब्न सक्छौँ। त्यही भएर चाहिँ हामीले अहिले नै ध्यान दिनुपर्ने हुन्छ। अब यसको पनि एनपिएल 15 भन्दा माथि पुगिसकेको 17.06 चाहिँ कायम भएको छ। हुन त पहिलाभन्दा अलिकति घटायो होइन, 18 थियो भने अहिले 8%ले घट्नु त घट्यो यसको एनपिएल होइन। एनपिएल घटेर पनि के गर्नु त, अब धेरै छ, अझै पनि 15 भन्दा धेरै एनपिएल छ यसको होइन। अब इपिएस हेर्ने भने इपिएस चाहिँ 13,114%ले बढाएको रहेछ होइन। इपिएस पनि 2 रुपियाँ 9 पैसा यसको इपिएस छ होइन। अब लगानीकर्तालाई बाँड्न मिल्ने डिस्ट्रिब्युटेड इपिएस भनेको माइनसमा छ यो कम्पनीको होइन, भनेको माइनस 26.07 चाहिँ यसको कायम भएको छ होइन। अब त्यो चाहिँ डिस्ट्रिब्युटेड इपिएस पनि यसको माइनसमा छ। अब एनपिएल पनि 15 भन्दा माथि गइसक्यो भने यो कम्पनीले चाहिँ डिभिडेन्ड चाहिँ दिन मिल्दैन है। यहाँ सिडी रेसियोलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अब यो सिडी रेसियो त अहिले ठिकै छ होइन, अन्य कुराहरूमा हेर्ने हो भने यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन नमिल्ने अवस्था आउँछ है। अब त्यसै गरेर अर्को कम्पनी छ नेरुडु मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेड है। नेरुडुको पनि अहिले चाहिँ बजार मूल्य 646 यसको बजार मूल्य छ होइन। 1 अर्ब 39 करोड 77 लाख 64 हजार 300 यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ है। 52 हप्ताको हाई भनेको 795, लो भनेको 603 होइन। अब यसको इपिएस अहिले फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको 15 रुपियाँ 81 पैसा छ होइन। पहिलाको टिटिएम इपिएस भने 40.82 यसको चाहिँ इपिएस थियो होइन। अब पी 15 छ, price to book value ratio भने 3 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 21% र बुक भ्यालु भने 211 रुपियाँ कम्पनीको बुक भ्यालु छ अहिले होइन। अब डिभिडेन्ड चाहिँ यहाँ no data available in table, अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको रहन्छ यो कम्पनीले। अब यसको फाइनान्सियल इन्डिकेटरमा हेर्ने हो भने पेड अप क्यापिटल त बढाएको छैन, रिजर्भ चाहिँ 76%ले बढाएको छ, यसले ऋण घटाएको रहेछ होइन।
अब त्यसै गरेर नेट इन्ट्रेस्ट इन्कमलाई हेरौँ यहाँ हामी। नेट इन्ट्रेस्ट इन्कम यसको चाहिँ 40 करोड 33 लाख यसको त नेट इन्ट्रेस्ट इन्कम रहेछ होइन, 64% बढेको छ नेट इन्ट्रेस्ट इन्कम। अब नेट प्रोफिट हेर्ने भने नेट प्रोफिट यसको चाहिँ पहिलाको भन्दा अलिकति घटेको छ है। अब अहिले चाहिँ यसको 5 करोड 53 लाख कम्पनीको नेट प्रोफिट छ होइन। पहिला माइनसमा रहेछ भने अलिकति अहिले त बढ्नु त बढेको छ, तर अस्तिको भन्दा चाहिँ अलिक घटेको छ। त्यही भएर 5 करोड 53 लाख कम्पनीको चाहिँ नेट प्रोफिट छ होइन। अब इपिएस अलिकति बढेको छ पहिलाको भन्दा। अब इपिएस 15 रुपियाँ 84 पैसा चाहिँ यसको इपिएस छ होइन। अब यसको डिस्ट्रिब्युटेड इपिएस पनि -5.6 छ यसको इपिएस छ होइन। अब डिस्ट्रिब्युटेड इपिएस पनि माइनसमा छ भने यसको अब यो कम्पनी एनपिएल 15 नाघिसकेको छ भने यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन नपाउने हुन्छ होइन। राष्ट्र ब्याङ्कले यो कम्पनीलाई डिभिडेन्ड दिन चाहिँ मान्दैन होइन। त्यही भएर चाहिँ हामीले अहिले ध्यान दिनुपर्ने यसको एनपिएल 15 नाघिसक्यो भने अब यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्दैन है। अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार पछि त यसले सुधार्दै जाला होइन। अब त्यसै गरी अर्को कम्पनी छ नाडेको लघुवित्त है। नाडेको लघुवित्त वित्तीय संस्था लिमिटेडको बजार मूल्य 760 छ होइन। अब 48 करोड 57 लाख 60 हजार कम्पनीको चाहिँ पेड अप क्यापिटल छ। अब 52 हप्ताको हाई भनेको 1047सम्म पुगेको छ, लो चाहिँ 705सम्म पनि झरेको कम्पनी हो होइन। अब इपिएस पहिला 22.48 थियो भने अहिले चाहिँ घटेर 4.75 कायम भएको छ। पिएसको चाहिँ 33.80, price to book value ratio भने 4 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 14% र बुक भ्यालु भने 154 रुपियाँ यसको बुक भ्यालु रह्यो होइन। अब डिभिडेन्ड भनेको 77-78सम्म चाहिँ दिएको रहेछ, 20% बोनस। त्योभन्दा अगाडि 75-76मा चाहिँ 10% बोनस र त्योभन्दा अगाडि 74-75मा चाहिँ 15% बोनस दिएको रहेछ। त्यसपछि चाहिँ डिभिडेन्ड दिएको छैन यो कम्पनीले होइन। अब फाइनेन्सियल इन्डिकेटरमा पेड अप क्यापिटल कुनै परिवर्तन छैन। रिजर्भ चाहिँ 25%ले घटेको छ। रिजर्भ घट्नु भने राम्रो चाहिँ होइन होइन। अब ऋण पनि घटाएको छ, घटाउनु त यसले। अब नेट इन्ट्रेस्ट इन्कम चाहिँ 55%ले बढाएको रहेछ है। नेट इन्ट्रेस्ट इन्कम ठिक छ यसको होइन। अब नेट इन्ट्रेस्ट इन्कम हेर्ने भने 9 करोड 6 लाख 86 हजार कम्पनीको नेट इन्ट्रेस्ट इन्कम छ होइन। पहिलाको भन्दा त बढेको रहेछ। नेट प्रोफिट हेर्ने भने नेट प्रोफिट पनि पहिलाको भन्दा त बढेकै छ है। 57 लाख 68 हजार कम्पनीको चाहिँ नेट प्रोफिट छ होइन। अब यसको इपिएस चाहिँ पहिला -40 थियो भने अहिले चाहिँ जो 4.75 चाहिँ कायम भएको छ होइन। अब इपिएस पनि पहिलाको भन्दा त बढेकै छ, जो अस्ति क्वार्टरभन्दा घट्यो होइन। पहिला 11 थियो भने अहिले चाहिँ मस्ट 4 मात्र छ। अब यसको डिस्ट्रिब्युटेड इपिएस हेर्ने भने माइनसमा छ है। डिस्ट्रिब्युटेड इपिएस भने 18 रुपियाँ 5 पैसा माइनसमा छ भने अब यसले चाहिँ डिभिडेन्ड दिन सक्ने अवस्था आउँदैन होइन। अब के गर्नु त? अब एनपिएल यसको 15 भन्दा माथि छ। एनपिएल 15.71 चाहिँ यसको कायम भएको, 49%ले वृद्धि गर्यो एनपिएल पनि होइन। अब एनपिएल बढ्नु चाहिँ राम्रो होइन, खराब कर्जा बढ्यो, निष्क्रिय कर्जा बढ्यो भने यो चाहिँ जोखिमै मानिन्छ है। त्यही भएर यो कम्पनीलाई पनि हामीले हेर्नुपर्ने, वाचलिस्टमा राख्नुपर्ने अवस्था छ। यो कम्पनीले जति कमायो भने पनि डिभिडेन्ड दिन सक्ने अवस्था छैन। त्यही भएर एनपिएल चाहिँ बढेको छ, अहिले नै ध्यान दिनु होला है। अब त्यसै गरेर अर्को कम्पनी छ नेस्टो समृद्धि लघुवित्त वित्तीय संस्था लिमिटेड। नेस्टो यसको बजार मूल्य 1515। अब 29 करोड 13 लाख 37 हजार कम्पनीको चाहिँ पेड अप क्यापिटल रहेछ होइन। 52 हप्ताको हाई भने 6168 चाहिँ यसको हाई पुगेको छ, लो चाहिँ 1428सम्म पनि झरेको कम्पनी हो होइन। यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस चाहिँ 44.80 यसको चाहिँ इपिएस छ। इपिएस एकदमै बढाएको छ, यसले आक्रामक तरिकाले बढाएको छ होइन। अब इपिएस पहिला त टिटिएम जम्मा 4.99 मात्रै थियो, पी चाहिँ 303, price to book value ratio भने 5 गुणाले महँगो छ, रिटर्न अन इक्विटी 1% मात्रै, बुक भ्यालु 272 रुपियाँ छ होइन। अब डिभिडेन्ड पनि कम्पनीले गत वर्ष चाहिँ 15% चाहिँ डिभिडेन्ड दिएको रहेछ होइन। 78-79मा चाहिँ 17% क्यास दिएको थियो होइन। Financial indicator paid up capital 14%ले बढ्यो, रिजर्भ चाहिँ 33%ले घटेको छ यसको होइन। अब नेट इन्ट्रेस्ट इन्कम चाहिँ 20%ले बढेको रहेछ है। नेट इन्ट्रेस्ट इन्कम यो कम्पनीको चाहिँ 7 करोड 8 लाख यो कम्पनीको चाहिँ 7 करोड 18 लाख कम्पनीको चाहिँ नेट इन्ट्रेस्ट इन्कम छ होइन। अब नेट प्रोफिट पनि 308%ले बढेको छ है। नेट प्रोफिट पनि यो कम्पनीको चाहिँ 3 करोड 26 लाख 29 हजार कम्पनीको नेट प्रोफिट छ होइन। अब त्यो सँगसँगै यो कम्पनीले एनपिएल पनि बढायो है। एनपिएल अब यसको त 20.94 पुगिसक्यो, खराब कर्जा बढ्यो होइन। अब यसलाई अरू सबै ठिकै थियो यसले होइन, नेट प्रोफिट पनि बढाएकै थियो होइन। डिस्ट्रिब्युटेड इपिएस चाहिँ यसको हेर्ने भने एकदमै धेरै छ है। डिस्ट्रिब्युटेड इपिएस 66.6 छ यसको चाहिँ डिस्ट्रिब्युटेड इपिएस छ। यसले लाभांश दिन सक्ने क्षमता छ, तर यो कम्पनीलाई भनेको एनपिएलले रोक्यो है।
नन पर्फर्मिङ लोनले अर्थात् खराब कर्जाले रोकेर यो कम्पनी पनि डिभिडेन्ड दिन नसक्ने अवस्थामा पुग्यो अहिलेलाई चाहिँ। तत्काल फर्स्ट क्वार्टर रिपोर्ट अनुसार हो होइन। अब सेकेन्डमा सुधार्यो भने त देला पनि होइन, तर अब यही यस्तो यही कायम रह्यो भने यसले चाहिँ दिन सक्दैन होइन। यसरी चाहिँ हरेक कम्पनीहरूलाई हामीले हेरिराख्नुपर्छ। अहिले नै फर्स्ट क्वार्टरदेखि चिन्दै गयो भने बल्ल कम्पनीहरूले चाहिँ डिभिडेन्ड दिन सक्ने हुन् होइन। अब यो मध्येमा पनि अन्य कम्पनीहरू पनि छन् है। अन्य कम्पनी चारवटा कम्पनीहरूको चाहिँ नेट प्रोफिट माइनसमा छ होइन। अब इपिएस अझै माइनसमा छ, डिस्ट्रिब्युटेड इपिएस पनि माइनसमा छ भने ती कम्पनीले पनि डिभिडेन्ड दिन सक्ने अवस्था छैन है। ती कम्पनी कुन कुन हुन् भन्ने तपाईँ चाहनुहुन्छ होइन, तपाईँहरूलाई त्यो कम्पनीको बारेमा थाहा पाउन मन छ भने कमेन्ट सेक्सनमा गएर I want भनेर कमेन्ट लेखिदिनु होला। त्यसपछि म धेरै कमेन्ट आयो भने तपाईँहरूलाई चाहिँ त्यो अर्को भिडियो पनि ल्याइदिनेछु होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।